Hello guys, welcome to my channel. आज बार्सिलोनाले एकदम सनसनीपूर्ण, एकदमै आउटस्ट्यान्डिङ गेम खेलेर चाहिँ फर्स्ट हाफमा नै क्वार्टर फाइनल पुगिसकेको छ। हो, फर्स्ट हाफमा नै क्वार्टर फाइनल पुगिसक्यो, सेकेन्ड हाफ खेल्नै परेको थिएन खास भन्ने हो भने बार्सिलोनालाई। आज फर्स्ट हाफमा त्यो किसिमको गेम, माइन्ड ब्लोइङ गेम थियो। आज राफिना र लामिन यामालको बेस्ट कोलाबोरेसन थियो। आज युसिएलमा यो राफिना र लामिन यामालको कोलाबोरेसन भयङ्कर रहेछ। यो कोलाबोरेसन यति राम्रो छ नि, यति राम्रो छ, यसले चाहिँ युसिएलमा धेरै टाढा पुर्याउँछ भन्ने सजिलै आकलन गर्न सकिन्छ। आजको गेम पनि माइन्ड ब्लोइङ थियो। फर्स्ट हाफ भन्यो भने, सेकेन्ड हाफ भन्यो भने बार्सिलोनाले 60+ पोजिसनमा चाहिँ आफ्नो गेम चाहिँ अगाडि बढाइरहेको थियो। बेन्फिकालाई चाहिँ पानी भन्न पनि दिएको थिएन खास भन्ने हो भने है। 20वटा प्लस सट हानिरहेको थियो, 60+ पोजिसनमा चाहिँ गेम लगिरहेको थियो। 80 मिनटपछि 5-6 मिनट र सुरुको 5-6 मिनट बाहेक बेन्फिकाको गेम त्यस्तो आउटस्ट्यान्डिङ भएन। ओटामेन्डीको गोलमा त्यो चाहिँ कर्नरबाट आएको त्यो नर्मल गोल नै थियो है, त्यसमा गोलमा नै अनि बेन्फिकाको आजको गेममा चाहिँ त्यस्तो वा भन्ने केही थिएन भने यता बार्सिलोनाको चाहिँ सबै सेक्टर बवालै थियो। हामी बार्सिलोनाको फ्यानलाई आज फर्स्ट हाफमा नै हाम्रो टिम क्वार्टर फाइनलमा पुग्यो भन्ने किसिमको ढुक्क चाहिँ आज बार्सिलोनाको टिमहरूले दिन हामीलाई वञ्चित गरेनन् है। फर्स्ट हाफमा नै 3वटा गोल गरिरहेछ, सेलिब्रेसन पनि बब्बाल बब्बाल दिइरहेछन्। जुलियस कुन्डे, राफिना र यामालको त्यो सेलिब्रेसन, ओ my God. अनि राफिना र लामिन यामालको सेलिब्रेसन, यो सेलिब्रेसनहरूले गर्दाखेरि बार्सिलोनाको फ्यानमा चाहिँ डङ्गा पिटिरहेको थियो। राफिनाले आजको गेममा पनि 2 गोल गरे, जुन चाहिँ एकदमै आउटस्ट्यान्डिङ गोलहरू थियो, जुन चाहिँ बाल्डेको असिस्टमा र लामिन यामालको असिस्टमा भनेर लामिन यामालको my God त्यो गोल तपाईँले यो भिडियो पज गरेर एक फेरि हाइलाइट गरेर हेर्नु होला त्यो गोलको मात्रै है। त्यो गोल यस्तो राम्रो, एउटा ब्युटिफुल, यस्तो राम्रो छ नि, यस्तो मोस्ट डेकोरेटेड गोल छ नि, त्यो बयानै गर्न सकिन्न। ओ my God, त्यस्तो गोल चाहिँ लामिन यामालले गर्छ भन्ने आकलन गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ कि त्यो किसिमको गोल चाहिँ ओ my God, त्यो ड्रिबल, ओ my God, त्यो डिफेन्डरहरूलाई पुरा छक्काइ छक्काइ पल्टाइ पल्टाइ गोल हानिरहेछ। साँच्चै भन्ने हो भने लामिन यामालको आजको गोल भयङ्कर थियो, एकदमै डरलाग्दो ड्रिबल थियो। अब हामीले चाहिँ देखिरहेछौँ कि अब हाम्रै आँखा अगाडि हामीले जानिरहेछौँ करेन्ट सिनारीमा एउटा बेस्ट प्लेयर, फ्युचरको बेस्ट प्लेयर चाहिँ डेभलपमेन्ट हुँदैछ, भइरहेछ। र त्यो गेम त्यो चाहिँ कसरी चाहिँ यो लामिन यामाल चाहिँ अब ठुलो नाम हुँदैछ त होइन, ठुलो चाहिँ नेम हुँदैछ, लामिन यामालको बिग नेम कसरी हुँदैछ भन्ने कुरा चाहिँ हामीले चाहिँ यो एकदमै आनन्दले सुरुबाट नै हेर्न पाइरहेछौँ। लामिन यामाल ग्रो भएको, दिन प्रतिदिन त्यसको गेम ग्रो भएको, कन्फिडेन्सहरू बिल्डअप भएको र उसले चाहिँ कसरी चाहिँ आफ्नो बलहरूलाई चाहिँ उसले चाहिँ कन्ट्रोल गर्छ, तिन कुराहरू सबै कुराहरू चाहिँ राम्रोसँग रिलेट गरेर लामिन यामाललाई बुझेर चाहिँ उसको चाहिँ भविष्यमा यो प्लेयर चाहिँ यो लेभलमा पुग्न जान्छ भन्ने आकलन गरिसकेका छौँ हामीले। इन्डिभिजुअली रूपमा भन्नुपर्दाखेरि चाहिँ लामिन यामाल, राफिना प्लेयरहरू उनीहरूले अघिल्लो सिजनभन्दा पनि यो सिजनमा धेरै राम्रो पर्फर्मेन्स गरिसके। विशेष गरी त राफिना जुन चाहिँ अब एकदमै फ्लप साइनिङ भनेर चाहिँ बजारमा ढङ्का पिटिरहेको थियो, त्यो बेलामा चाहिँ उसले चाहिँ साउदीको एकदमै राम्रो अफरलाई चाहिँ उसले चाहिँ रिजेक्ट गरेर बार्सिलोनामा बसेर उसले आफूलाई प्रुभ गरिसक्यो र ब्यालन डिआर साइडमा छ। यदि बार्सिलोनाले बाइचान्स कुनै अब युसिएल उठायो भने अभियसली राफिना चाहिँ एकदमै पाउन सक्छ भन्ने एकदमै म्यासिभ चान्स छ राफिनाको चाहिँ अहिले चाहिँ। र त्यस्तै गरी लेवान्डोस्की, डियोङ र डानी ओल्मोले एक एक तिनवटा मिस गरे है। त्यो तिनवटा मिसहरू बाहेक चाहिँ गेम चाहिँ साह्रै स्मुथ थियो। र डियोङको कुरा गरिरहेको थिएँ मैले। डियोङको कुराहरू गर्दाखेरि चाहिँ उसले अघिल्लो गेमभन्दा अहिले गेम उसले चाहिँ कोचको नजर र फ्यानको नजरमा ऊ चाहिँ एकदमै हिरो भइसकेको छ। अब मिडफिल्डरमा पेड्री र डियोङको कम्बिनेसन सुपर बवाल भइरहेको छ, एकदम म्यासिभ ग्रोथ भइरहेको छ उनीहरूको कम्बिनेसन चाहिँ भने। अब हामीले चाहिँ बाल्डे प्लेयरहरू चाहिँ अब बाल्डेलाई त अब अघिल्लो गेमबाट नै हेरिरहेको छौँ कि बाल्डेले कुन किसिमको गेम खेलिरहेको छ, जोर्डी अल्बाको चाहिँ एकदमै साया भनेर उस चाहिँ गेमलाई चाहिँ कसरी अगाडि बढेर आएछ त्यो पनि हेर्न सकिन्छ हामीले। भने चाहिँ समग्र टिमहरू पनि एकदमै ग्रोथ भइरहेछ, बेन्चबाट आएको प्लेयरहरू पनि त्यही लेभलमा खेलिरहेछ। कोच ह्यान्सी फ्लिकले चाहिँ बेन्चमा आउने प्लेयर, बेन्चमा भएको प्लेयर र चाहिँ बेन्चमा सुरुमा नै गेममा भएको प्लेयरहरूलाई चाहिँ कस्तो राम्रोसँग कोअर्डिनेट गरेर चाहिँ उनीहरूलाई सबैलाई मौका एकदम बराबर दिएर टिमलाई जुन किसिमले अगाडि लिएर गइरहेछ, यो साँच्चै भन्नु भने लोभ लाग्दो छ। फर्स्ट लेगमा 0-1 र सेकेन्ड लेगमा 3-1 गरेर 4-1 को एग्रिगेटमा चाहिँ बार्सिलोनाले अहिलेको गेम जित्यो बेन्फिका विरुद्ध। अब आउने गेम चाहिँ लिल र डर्टमुन्डकोमा चाहिँ जो विनर हुन्छ त्यसमासँग क्वार्टर फाइनल गेम खेल्छ। भनिसकेपछि चाहिँ अब अहिलेको अरू टिमको प्रतिस्पर्धीहरू भन्दा चाहिँ बार्सिलोना चाहिँ विक टिम भेटाएको हो कि भन्न सकिन्छ है अरू टिमहरूको तुलनामा। जस्तो आर्सनलले चाहिँ अब रियल म्याड्रिडसँग अथवा चाहिँ एथलेटिको मड्रिडसँग खेल्नुपर्ने हुन्छ। Pedri back to back man of the match भइरहेछ, जुन चाहिँ अब राफिनाले चाहिँ दुई दुई गोल हानिरहेछ, लामिन यामालले त्यस्तो राम्रो सर्ट हानिरहेछ, पेड्री किन म्यान अफ the match भइरहेछ त भन्ने कुराहरू पनि धेरै फ्यान क्युरियोसिटीको विषय हुनुभयो है।
त्यो गर्दा चाहिँ यदि पेड्रीको गेमहरू चाहिँ राम्रोसँग हेरिदियो भने 90 मिनट यानि कि 5600 सेकेन्ड आँखा चिम्म नगरिकन हेर्नुपर्ने हुन्छ। यदि आँखा झिमिक्क भयो भने उसको म्याजिकनेस गायब भयो अथवा चाहिँ हामीले चाहिँ उसको म्याजिक देख्न पाइन्न। भन्नुको मतलब चाहिँ के हो भने उस चाहिँ पेड्री सबैतिर छ, डुवल जित्न पनि गर्छ, पोजिसन कन्ट्रोल भइरहेछ, डुवल जितिरहेछ है, अब बिग चान्सहरू क्रिएट गरिरहेछ, सबै एकदम वान अफ the best युरोपमा अथवा चाहिँ अहिले वर्ल्ड फुटबलमा one of the best midfielder भनेर पेड्रीलाई चिनिन्छ, बुझिन्छ। र त्यो गेमले चाहिँ प्रुभ चाहिँ त्यो यसले चाहिँ त्यसलाई चाहिँ प्रुभ गरिरहेछ है, हरेक गेमले प्रुभ गरिरहेछ, हरेक गेममा म्यान अफ the match हुन्छ। तर उसले मलाई चाहिन्न अरूलाई दियो भनिरहेछ। म्यान अफ the match जस्तो कुरा पनि राफिनालाई दिए हुन्छ, लेवान्डोस्कीलाई दिए हुन्छ, यामाललाई दिए हुन्छ, उनीहरू राम्रो हो भनेर उसले चाहिँ अरूलाई चाहिँ एकदमै प्रेरित गरिरहेछ, म्यान अफ the match चाहिँ आफूले पाइरहेछ है। त्यो गर्दाखेरि चाहिँ पेड्री सधैँको जस्तै हो, पेड्री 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 मेरो धेरै जसो भिडियोमा पेड्रीको नै बयान हुन्छ, गेम राम्रो छ, पेड्रीको नाम नलिने कुरै हुँदैन। बेन्चबाट आएको प्लेयरहरू पनि राम्रो कन्ट्रिब्युट गरिरहेछन्, सबैलाई राम्रो चान्स दिइरहेछ। अब आउने चाहिँ लालिगाको फिचर छ अथवा चाहिँ कोपा डेल रेको फिचरमा पनि प्लेयरहरूको रोटेसन गराएर भनेर च्याम्पियन लिगको बारेमा, च्याम्पियन लिगमा चाहिँ बार्सिलोना चाहिँ फेरि तयारी गर्ने चाहिँ ह्यान्सी फ्लिकको एउटा राम्रो भिजन छ। त्यो भिजन चाहिँ प्रत्येक गेममा चाहिँ इम्प्लाइ भइरहेछ र बिग रिजल्टहरू आउनेवाला नै छन्, आशावादी छौँ। एज अ बार्सिलोना फ्यान म लास्टै खुसी छु। रातिको 2 बजीसम्म पनि यो किसिमको रिजल्ट आउँछ र चाहिँ यो किसिमको न्युजहरू आउँछ, यो किसिमको आउटपुटहरू आउँछ टिमबाट भने अभियसली बार्सा फ्यानहरू खुसी नहुने त कुरै छैन। अब क्वार्टर फाइनलको गेम, च्याम्पियन लिगको कुरा गरिरहेको भिडियो बनाइराख्दाखेरि चाहिँ अब क्वार्टर फाइनलको गेम डर्टमुन्ड भर्सेस लिलसँग हुनेवाला छ। हजुरहरूलाई के लाग्छ, डर्टमुन्ड हुन्छ कि लिल हुन्छ? यदि बार्सिलोना चाहिँ कुन टिमसँग पऱ्यो भने अलिकति सहज होला अथवा चाहिँ अझ कम्पिटेटिभ गेम होला, अझै सुपेरियर गेम होला है, अझै राम्रो गेम होला, त्यो चाहिँ हजुरहरूले चाहिँ यसो कमेन्ट गर्नु होला। यो टिमसँग पऱ्यो भने अझै राम्रो हुन्छ अथवा चाहिँ डाइरेक्ट चाहिँ अब क्वार्टर फाइनल पनि जित्छ भन्ने जस्तो टिम पुग्छ, त्यसलाई चाहिँ कमेन्ट गर्नु होला। भिडियोलाई लाइक, कमेन्ट र अनि च्यानललाई सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेटौँला है त। धन्यवाद।